nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले विभिन्न शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाई आआफ्नो मुख्य पृष्ठमा छापेका छन्। प्रतिवेदन अन्यलग्रस्त ओली शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, नेकपा एमाले केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष झलनाथ खनालले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदन अन्यलग्रस्त रहेको टिप्पणी नेता केपी ओलीले गर्नुभएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पैसा मागेपछि बबलने छाडे तमलोपा, अहिले सत्ता परिवर्तन होइन संविधान बनाऊ गच्छदार, प्रहरीलाई गोली गट्ठा ल्याउन छुट र हतियार ल्याउँदा विरोध गर्नु शान्ति सम्झौता विपरीत प्रधानमन्त्री शीर्षकको समाचारलाई गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। संविधान नबने जेठ 14 पछि चुनाव शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालका प्रमुख सल्लाहकार रघुजी पन्तले एकीकृत माओवादीका कारण जेठ 14 गते भित्र संविधान नबन्ने परिस्थिति बन्दै गएकोले चुनावमा जानुपर्ने बताएका छन्। पार्टीको जारी केन्द्रीय कमिटी बैठकमा शनिबार पन्तले समयमै संविधान निर्माण नहुने र त्यसबीचको भ्याकुममा अहिलेकै सरकारले चुनाव घोषणा गर्ने दावी गरे भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हल बेच्दा कर छली र प्रहरी हतियारमा माओवादी आपत्ति शीर्षकको समाचारलाई नागरिक दैनिकले प्रमुखताका साथ छापेको छ। हतियार ल्याउँदा सुरक्षाकर्मी माओवादी झडप शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सशस्त्र प्रहरीले विस्फोटक पदार्थ सहितका सामग्री काठमाडौँ ल्याउँदै गरेको ट्रकलाई माओवादीले राजमार्गमा रोकेपछि दुई पक्षबीच नौबिसे र नागढुङ्गा क्षेत्रमा शुक्रबार राति झडप भएको छ। माओवादीले सरकारले लुकाई छिपाई आफू विरुद्ध लक्षित गरी हतियार ल्याएको भन्दै राजमार्ग अवरुद्ध गरेपछि सुरक्षाकर्मीसँग झडप भएको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले राजधानीका 5 काला ठाउँ शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। मदन हत्यामा प्रचण्डको संलग्नता शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समय यता पटक पटक जननेता मदन भण्डारीको हत्या राष्ट्रवादी भएकै कारण भएको भनिरहेको बेला सत्तारूढ दल नेकपा एमाले केन्द्रीय कमिटिको बैठकले शनिबारको बैठकमा भण्डारीको हत्यामा स्वयं माओवादी र त्यसका नेता प्रचण्डको संलग्नता भएको बारेमा पहिलो पटक छलफल भएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आज बन्द होइन, संविधानका लागि गुलाफ आन्दोलन र हतियार ल्याएको आशंकामा तनाव शीर्षकको समाचारहरू नेपाल समाचार पत्र दैनिकले प्रमुखताका साथ छापेको छ। बसन्ता क्षेत्रमा वन अतिक्रमण तीव्र, जैविक मार्ग खतरामा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, कैलालीको 11 गाविसमा फैलिएको वासन्ता जैविक मार्ग आसपासको वन अतिक्रमणको चपेटामा परेको छ। बाढी पीडित सुकुम्बासी र मुक्त कमैयाका नाममा बसन्ता जैविक मार्ग वरपरका प्रस्तावित सयौं सामुदायिक वन अतिक्रमणको चपेटामा परेका हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नागरिकको स्वास्थ्य बीमा गर्ने तयारी र माओवादी अवरोध पन्छाउँदै राजधानीमा हतियार, शान्ति सम्झौता उल्लङ्घन, माओवादी नियमित प्रक्रिया प्रधानमन्त्री शीर्षकको समाचारलाई अन्नपूर्ण पोस्ट दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। पाइपलाइन निर्माण असम्भव शीर्षकको समाचारमा आर्थिक राष्ट्रिय कारोबार दैनिक लेख्छ, रक्सौल अमलेखगञ्ज पाइपलाइन निर्माण प्रस्ताव मन्त्री परिषदले स्वीकृत गरे पनि तत्काल बनाउन सम्भव नभएको नेपाल आयल निगमले बताएको छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले बैंकको ब्याजले सहकारीमा दबाव शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.